GT20 क्यानाडामा आज सन्दीप लामिछाने र रोहित पौडेलको टिमको आज दोस्रो खेल हुँदैछ। भ्यान्कोभर नाइट र मिसिसागा प्यान्थर विरुद्ध आज नेपाली समयअनुसार राति 8:45देखि खेल सुरु हुनेछ भने रोहित पौडेलको टिम टोरन्टो नेसनलले आज ब्राम्पटन वोल्भ्स विरुद्ध राति नेपाली समयअनुसार 1:45 बजेदेखि खेल सुरु गर्नेछ। यसअगाडि खेलिएका दुई खेल रोहित पौडेल र सन्दीप लामिछानेको टिम भ्यान्कोभर नाइट र टोरन्टो नेसनल विरुद्धको खेलमा टोरन्टो नेसनलले खेल जितेको थियो भने आज सन्दीप र रोहितको टिमको अलग अलग खेल हुनेछ भने अब कसले जित्छ त्यो भने हेर्न बाँकी नै छ। नेपाली खेलाडीहरू उक्त टुर्नामेन्टमा समावेश भएको हुँदा नेपाली फ्यानहरूलाई उक्त खेलबारे निकै चासो छ र सबैलाई लाइभ कसरी हेर्ने भन्ने बारेमा जिज्ञासा राखिराख्नु भएको छ। स्टार स्पोर्ट्स सेलेक्ट 2को च्यानलमा लाइभ हेर्न सकिनेछ भने मोबाइलको लागि लाइभ हेर्न त्यस्तो कुनै पनि एप्लिकेसनहरू लेगल्ली नभेटिएको हुँदा जुगाडको रूपमा हामीले वेबसाइटबाट एउटा एप्लिकेसनलाई डाउनलोड गरेर हेर्न सकिनेछ। उक्त एप्लिकेसन इलिगल भएको हुँदा लेगल्ली त्यो चाहिँ प्ले स्टोरमा उपलब्ध नभएको हुँदा मैले त्यो एप्लिकेसनको नाम भने लिइनँ। मैले उक्त एप्लिकेसनको नाम कमेन्टमा राखिदिनेछु, तपाईँहरूले त्यसलाई डाउनलोड गरेर GT20 live हेर्न सक्नुहुनेछ भने यदि त्यो एप्लिकेसन उपलब्ध नभएको खण्डमा तपाईँले फेसबुकमा सर्च गरेर यदि कसैले फेसबुकमा राखेको खण्डमा तपाईँले हेर्न सक्नुहुनेछ। बाँकी आजको खेल सन्दीप लामिछानेको टिम जित्ला या के गर्ला त्यो भने कमेन्ट गर्दै हेर्नुहोला। आजको टिममा हाम्रा दिपेन्द्र सिंह ऐरी पनि समावेश हुनेछन्। हेरौँ हाम्रा नेपाली प्लेयरहरूले उक्त GT20 क्यानाडाको टुर्नामेन्टमा कस्तो प्रदर्शन गर्छन् त्यो भने हामीले केही दिनपछि थाहा पाउने नै छौँ। र आजको खेल राति 8:45 बजेदेखि चाहिँ भ्यान्कोभर नाइट्स र मिसिसागा प्यान्थर विरुद्ध रहनेछ भने राति 1:45 बजेदेखि चाहिँ टोरन्टो नेसनल र ब्राम्पटन विरुद्ध हुनेछ।